नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यस वर्षको सबैभन्दा अन्तिम महिना चैत्र महिनामा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालका योगहरूको परिवर्तनहरू तपाईँलाई बनेको अवस्था छ त, तपाईँले कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ त, तपाईँको लागि यो चैत्र महिनामा यस्तो एउटा चमत्कारी परिवर्तनको जुन एउटा समय लिएर आएको छ ग्रह गोचरले, जुन यस्ता चिज पाउनुहुनेछ कि तपाईँको जीवनको पाटोमा यस वर्षको सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको जीवनमा साबित रहनेवाला छ। त्यस्ता चमत्कारिक यो विषयवस्तुपट्टि पाटोमा रहेर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँको लागि धन सम्पत्तिका कुराहरू, जागिरका कुराहरू, पेसा व्यवसायको कुराहरूपट्टि पाटोमा पनि चर्चा गर्न चाहन्छु र वैदेशिक सम्बन्धीका कुराहरूमा पनि चर्चा गर्न चाहन्छु। र सबै कुराहरू ग्रहले के भन्छ त, ग्रह गोचर कसरी बसेका छन्, कस्तो खालको फलहरू तपाईँले पाउनुहुनेछ त, यी सम्पूर्ण प्रकारको विषयवस्तुमा रहेर तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू चर्चा गर्न चाहन्छु। त्यसैले यहाँको लागि यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन लाइकको टार्गेट छ, प्लिज लाइकमा कन्जुसाइ तपाईँले गर्दै नगर्नु होला, यो पनि अपेक्षा राख्न चाहन्छु। र निकट भविष्यमै यहाँको लागि अझ थप तरिकाले केही तपाईँलाई अब केही रेमेडीहरूका उपचारका यो विषयवस्तुबाट पनि आउने जुन यो प्रतिबद्धता जाहेर गर्दै र यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चैत्र महिनामा कुन दिनहरू तपाईँलाई शुभ छन् त? जुन नक्षत्र विज्ञान एउटा यस्तो विज्ञान हो, नक्षत्र विज्ञानले तपाईँकोपट्टि पाटो कुन दिन शुभ र कुन दिन अशुभ भन्न सक्छ, त्यस्ता शुभ कार्यहरू गर्नको लागि कुन दिन अब गर्नुपर्ने हो त्यो कुराको पनि जानकारी भने यही भिडियोमा गराउन चाहन्छु। त्यसैले यहाँको लागि लग्नमा भने शनि ग्रह र सँगसँगै ग्रह शुक्र ग्रह पनि रहेर विराजमान छन्। त्यसै गरी यहाँलाई दोस्रो स्थानमा राहु ग्रह, बुध ग्रह र शनि ग्रह, सूर्य ग्रह विराजमान छन् भने चतुर्थ घरमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी यहाँलाई पञ्चम स्थानमा मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी आठौँ स्थानमा त केतु ग्रह विराजमान छन्। ज्योतिषीय हिसाबको बढी पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको स्थान भनेको लग्नलाई लिने गरिन्छ। लग्नको स्वामी हो, लग्नको कारक ग्रह हो शनि ग्रह हो। शनि ग्रह के गर्दैछन्? आफ्नै घरमा रहँदैछन् शनि ग्रह। फेरि यहाँको लागि अनि गएर ज्योतिषीय हिसाबको पट्टि पाटोमा तपाईँलाई कुनै पनि प्रकारको व्यक्तित्वको पट्टि पाटोलाई धन सम्पत्तिहरूको त्यो कृपाहरू नहोला अथवा प्राप्त गर्न नपरोस् भन्ने यस्तो खालको प्रकारको अभिलाषाहरू कसलाई पर रहन सक्छ? तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यस्तो खालको प्रभावहरू लिएर आएको परिस्थिति छ नि। म यहाँलाई बताउन चाहन्छु, गोचरको पट्टि पाटोमा तपाईँ कुन लाइनमा हुनुहुन्छ, तपाईँ कुन सेक्टरमा तपाईँ रहनुहुनेछ, त्यस्तो खालको प्रभावहरू पार्न सक्दछ। महत्त्वपूर्ण प्रकारको यदि तपाईँ ज्योतिषी हुनुहुन्छ वा ज्योतिष सम्बन्धी तपाईँ इन्ट्रेस्टेड रहनुहुनेछ वा तपाईँ ज्योतिषी पनि हुनुहुन्न र भने तपाईँलाई ग्रहले तथ्य र घटनाक्रमले के बाँड्न सक्छ, तपाईँलाई कसरी तपाईँले धन सम्पत्ति कमाउनको लागि त्यो योगहरू बनाउँछ, त्यो टाइमिङलाई तपाईँले कसरी यहाँलाई कर्मकोपट्टि पाटोमा ढाल्न सक्नुहुनेछ, यो कुराको जानकारी गराउन चाहन्छु। ज्योतिष हिसाबमा लग्न भनेको यो यहाँको लागि शिर हो, जुन कारक ग्रह लग्नमै रहने गर्दछ नि, यहाँ लग्नमै रहेको अवस्था छ हो। यो लग्नमा स्वामी लग्नमै रहनु वा लग्नको स्वामी केन्द्रमै रहनु, यो त केन्द्र नै हो। त्यसै गरी अर्को दोस्रो कुरा भनेको धनस्थान भनेको यो स्थान हो। यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो। यसको स्वामी केन्द्रतिर गएर रहनु हुन्छ नि, किन धनस्थानको धनको तपाईँ आफ्नैपट्टि पाटो हो, प्रपर्टी हो, तपाईँको सम्पत्ति हो, त्यो क्षमता हो नि। तपाईँ आफ्नै प्रकारको परिश्रम, आफ्नै बाहुबल, आफ्नै मेहनतले पाखुरा बजारेर कमाउन सक्ने यहाँपट्टि पाटो धनस्थान हो नि हो। यो स्थानको मालिक केन्द्रमा रहनु, लग्नको स्वामी पनि लग्नमै अथवा केन्द्रमै रहनु र आम्दानीको स्थान हो नि, यो इन्कमको हाउस हो। तपाईँलाई आउने हुन्छ नि, सबैतिरबाट इन्कमको बाटोहरू आउन सक्नु, आम्दानीका स्रोतहरू बढ्न सक्नु हो। यो स्थानको मालिक केन्द्रमै रहन्छ नि। यस्तो खालको व्यक्तित्वको लागि अपार धनहरू प्राप्त रहने गर्दछ। लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँको लाइफमा रहने भएको हुनाले तपाईँको लागि यस्तो खालको क्षमतावान समयहरू बनेको परिस्थिति छ। तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँ चाहे जुनसुकै समस्यामा पर्नुहुनेछ, तपाईँ किन समस्या नपर्ने भन्ने खालकोपट्टि पाटो तपाईँको जीवनपट्टि पाटो त रहँदै रहँदैन, किन तपाईँ केही न केहीपट्टि पाटोमा समस्या त पर्नुहुनेछ। तर समस्या पनि कतिको हो त, कुन प्रकारको लेभलको पट्टि पाटो हो त, अथवा तपाईँ कुन प्रकारको धरातलमा रहनुहुनेछ त, तपाईँ कुन प्रकारको कर्म गर्नुहुनेछ त भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। तपाईँ त्यो प्रकारको फिल्डको बढी पाटोमा तत्त प्रकारको फिल्डको बढी पाटोमा तपाईँ काम गर्नुहुनेछ भने त्यो सेक्टरको बढी पाटोमा तपाईँको लागि सबैभन्दा लाभको सङ्केत चाहिँ तपाईँ प्रियतमै कुम्भ राशि भएका प्रिय मानवहरू त्यो कारणले तपाईँलाई बनाउँदैछ। तपाईँ धन सम्पत्तिहरू लक्ष्मीको अपार कृपाहरू चाहिँ तपाईँमा रहने हुँदछ र तपाईँ जुनसुकै प्रकारको काम गर्नुहुनेछ नि, चाहे तपाईँ जुन आफ्नो पेसा व्यवसाय रहनुहुन्छ नि, तपाईँ बोलेर खान सक्नेपट्टि पाटोमै किन नहुने होइन, तपाईँ प्राविधिक लाइन सम्बन्धीकोपट्टि पाटोमै किन नहुने, फिल्मी क्षेत्रकैपट्टि पाटोमा किन नहुने, तपाईँ कलाकारिताकोपट्टि पाटोमै किन नहुने सक्ने, सबै प्रकारकोपट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारको विषयवस्तुकोपट्टि पाटोको फिल्डहरूपट्टि पाटोमा तपाईँ रहनुहुनेछ भने तपाईँलाई यस्तो खालको कृपा रहने हो, जुन कुराले तपाईँको लागि केही लाभको सङ्केत त तपाईँलाई जरुर बनाउँदैछ। त्यो मानेमा पनि तपाईँको लागि यो चैत्र महिनामा खास रहनेवाला छ। र यहाँको लागि लग्नले जुनसुकै काम गर्नको लागि पनि लग्नमा को स्वामी लग्नमै रहँदाखेरि त्यो क्षमतावान बनाउने गर्दछ। मान्छे जुन कुनै पनि काम कार्य गर्नको लागि त्यो लक्ष्यमा पुग्नको लागि निरन्तरता दिने खालको स्वभावहरू लग्नमा रहने भएको हुनाले तपाईँ कुम्भ राशि भएका प्रियमाहरू तपाईँ जुनसुकै काम गर्नुहुनेछ भने तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ कि त्यो कामलाई सफलताहरू प्राप्त नगरिकन, सफलता भन्ने विषय कुन चिज हो तपाईँले त्यसलाई ग्रहण नगरिकन तपाईँ लक्ष्यबाट तपाईँ भाग्नुहुनेछ, भाग्नुहुन्न, तपाईँ त्यो मैदान छोडेर तपाईँ जानुहुन्न, तपाईँ निरन्तर तरिकाले जानुहुनेछ। भलै तपाईँ केही समयको बढी पाटोमा काम कर्म भविष्यको बढी पाटोमा थोरै स्पिड घट्न सक्छ, विश्राम मात्रै अलिअलि लिनुभएको हुनसक्छ, माइन्ड फ्रेस बनाउनको लागि पनि हुन पनि सक्छ नि त त्यो विश्राम हो। त्यो कारणले गर्दा पनि तपाईँको लागि जीवनमा परिवर्तनको समय तपाईँलाई यो चैत्र महिनाले दिनेवाला छ। तपाईँको यहाँको लागि यो कुरा त तपाईँलाई भयो भने चाहिँ दोस्रो स्थान धन सम्पत्तिको, बोली वचनको, आफन्त इष्टमित्रको, भोजन सम्बन्धीको हाउस भनेको भएको हुनाले बोलीकोपट्टि पाटो स्ट्रङ रहन सक्छ, बोलेका कामहरूले हुन सक्छ नि, सहजै तरिकाले दोस्रो व्यक्तित्वलाई पनि जुरुक जुरुक बनाउन सक्नुहुनेछ क्या, अथवा गरम गरम भन्ने खालको पाटो लाग्न सक्ने खालको क्षमताहरू, त्यस्तो खालको ऊर्जाहरू तपाईँले दिनुहुनेछ। कुनै पनि कामहरू गर्न मनै भएका परिस्थिति छन् भने तपाईँको ऊर्जाले, तपाईँकै जुन यहाँ भविष्यकै कारणले गर्दा त भविष्यको बढी पाटो तपाईँले प्राप्त गरेकै सफलताले गर्दाखेरि दोस्रो व्यक्तिलाई पनि गरेर आफूप्रति तान्न सक्ने खालको त्यो क्यापेबल, आफूपट्टि खिच्न सक्ने खालको क्षमतावान तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँले जीवनमा यस्ता खालको अनुभूतिहरू पनि दोस्रो व्यक्तिलाई पनि प्रभावित बनाउन सक्ने खालको क्षमता रहने गर्दछ। ताकि तपाईँ बोल्न सक्ने कुराहरू हुन्छ नि, भाषण गर्नको यो परिपाटोमा विषयवस्तुको कुराहरू हुन सक्छन् होइन, जुनसुकै परिपाटोको कुराहरू हुन सक्छन् नि, नातागोता आफन्त इष्टमित्रको कुराहरू हुन सक्छन्, सबैलाई आफूतिर क्या तान्न सक्ने केही गर्छ है यसले भन्ने एउटा त्यस्तो खालको ऊर्जाहरू तपाईँले चाहे आफन्तै हुन्, चाहे नजिकका साथीहरू हुन्, चाहे अरू दोस्रो कोही व्यक्तिकोपट्टि पाटोलाई होस्, तपाईँपट्टि केन्द्रित रहन सक्ने, ऊर्जा दिन सक्ने, माइन्डलाई एकदम धेरै एक्टिभ बनाइन सक्ने खालको क्षमता, त्यस्तो खालको ऊर्जाहरूबाट तपाईँ घरमा रहने भएको हुनाले अरूलाई पनि केन्द्रित पार्न सक्नुहुनेछ क्या। तपाईँको लाइफको पट्टि पाटो, तपाईँको लाइफको पट्टि पाटो अरू जो कोहीलाई पनि गएर यहाँलाई आकर्षकको बिन्दुको पट्टि पाटो चाहिँ कि प्रिय कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँले त्यस्ता खालका कुराहरूबाट अरूलाई पनि केन्द्रित पार्न सक्ने क्षमताहरू तपाईँमा रहने भएको हुनाले तपाईँको जीवनको पट्टि पाटोमा जुन चैत्र महिनामा यसै पनि तपाईँलाई एकदमै सकारात्मक प्रकारको मोडहरूमा लानेवाला नै छ। आफन्तहरू इष्टमित्र पनि यही स्थानबाट हेर्ने भएको हुनाले यो स्थानमा सूर्य ग्रह बस्नु, राहु ग्रह बस्नु, यी कुरा के अर्थ छ त भन्दाखेरि तपाईँको लागि बोलीकोपट्टि पाटो कडा रहने होइन, र अलिकति गएर थोरै गएर आफन्त इष्टमित्रहरूबाट थोरै टाढा बढ्न पर्ने परिस्थितिहरू रहने, बोलेकै कारणले गर्दाखेरि कतिपय कुरो कामहरू तपाईँले गर्दैन अरेकै कारणले गर्दाखेरि थोरै अपमानित कतिपयहरू हुन्छ नि, यी कुराहरूको सामनाहरू गर्नुपर्ने बाध्यात्मक परिस्थिति तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँ यस्ता खालका कुराहरूलाई पनि गरेर आफ्नो जीवनको बढी पाटोमा नजिकबाट तपाईँले निहाल्नुहुनेछ, नजिकबाट तपाईँले महसुस गर्नुहुनेछ। त्यो मानेमा पनि तपाईँको लागि ती कुराबाट चाहिँ तपाईँ सजग भएर अगाडि बढिदिनु होला। किन भन्दाखेरि यो बोलीकोपट्टि पाटो, यही बोलीकोपट्टि पाटो मिठो वचन दियो भने काम बनिहाल्ने, नमिठो वचन दिँदाखेरि तपाईँलाई त्योपट्टि पाटोबाट एक्लो महसुस बनाउन सक्ने क्षमतावान छ। त्यो भएर तपाईँको लागि बोल्दाखेरि एकदम धेरै विचार गरेर बोलिदिनु होला। तपाईँलाई त्यस्तो खालको स्वभाव त बनाउँछ नै हो। र यहाँको लागि पराक्रम स्थानतिर जान चाहन्छु। जुन पराक्रम छ नि, पराक्रम स्थानबाट यहाँलाई कानहरू हेरिन्छ होइन। कानको यो मालिक के हो त भन्दा यो स्थानको मालिक के हो भन्दाखेरि यो स्थानको मालिक मङ्गल ग्रह हो। मङ्गल ग्रह कहाँ छ? पञ्चम स्थानमा छन् भनेपछि यहाँको लागि यो महिनाको तेस्रो हप्तासम्मको बढी पाटोमा तपाईँको लागि तपाईँको काम कार्य पराक्रम सबै कुराहरूले गर्दा एकदम धेरै राम्रो प्रकारको वातावरणहरू पाउने, मोडहरू लिने, सकारात्मक प्रकारका इनर्जीहरूको भाइब्रेसनहरू क्रिएट रहने खालका योगहरू रहन्। कुनै पनि प्रकारको कुराहरू हुनसक्छ नि, कानको कुराहरूमा हुनसक्छन्, यो काम गर भनेको कुराहरू हुनसक्छन्, तपाईँको मानसपटलमा आइरहन सक्ने त्यो भाइब्सहरूको कुराहरू हुन्छ नि, हरेक कुराहरू कसैले केही कुराहरू साउती मारेका कुराहरू सुन्न सक्ने कुराहरू हुन सक्छन्, साथीभाइको यो प्रसङ्गमा कतिपय कुराहरू गफगाफका कुराहरू हुन सक्छन्। ती कुरालाई पनि तपाईँले पूर्व अगाडि नै सुनिहाल्न सक्ने क्या, त्यो हिङ्सहरू, त्यो हावाहरू, त्यो आवाजहरू कहीँ न कहीँबाट तपाईँको लागि आइरहन सक्ने चान्सेस भने एकदम धेरै रहनेवाला छ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू। यसमा दाजुहरू, साथीहरू, सर्कलहरूलाई हेर्नु पर्दाखेरि त्यो मानिया तपाईँको लागि चाहिँ केही सकारात्मक प्रकारको मोडहरू त पार्छन्, तर पनि यो स्थानमा राहु यहाँको लागि लग्नमा बसिरहेको के को दृष्टि छ, शनिको दृष्टि भएको हुनाले यसले केही कुराकोपट्टि पाटो विच्छेदात्मक बनाउन सक्छ। साथीहरूकोपट्टि पाटोमा, पराक्रमकोपट्टि पाटोमा, गर्नुभएको काम कार्यकोपट्टि पाटोमा होइन, यस्ता कुराकोपट्टि पाटोमा ध्यान दिनुपर्ने परिस्थिति छ। केही स्वास्थ्य सम्बन्धी केही सामान्य समस्याको कतिपय कुराको वातावरण आउन सक्छन्। खुद आफैमा शनि ग्रह नसा सम्बन्धीको हो, यो हड्डी सम्बन्धीको हो होइन, यो खालका स्वास्थ्य सम्बन्धीको समस्याहरू तपाईँको लागि आउन सक्ने खालको चान्सेसहरू एकदम धेरै रहनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँ त्यो एउटा नसा सम्बन्धी, माइग्रेन सम्बन्धी यस्ता कुराबाट ध्यान दिएर अगाडि बढ्दाखेरि तपाईँको लागि केही अपार कृपाहरू तपाईँमा रहने गर्दछन्, जुन कुराबाट तपाईँलाई समस्या समाधान गर्नको लागि सहज होस्। भने चतुर्थ स्थानतिर जान चाहन्छु। चतुर्थ स्थान भनेको के हो त भन्दाखेरि चतुर्थ स्थानको मालिक यहाँको लागि जुन शुक्र ग्रह हो। शुक्र ग्रह कहाँ जाँदैछन्? यहाँ लग्नमा रहँदैछ, शिरमा रहँदैछ। यो शुक्र ग्रह लग्नमा रहनुले के रहन्छ? यहाँको लागि सुखकोपट्टि पाटो छ नि तपाईँलाई। यो स्थान के हो? तपाईँको प्रपर्टीको हाउस हो, दूरदृष्टिताको हाउस हो। दूर दूरसम्मकोपट्टि पाटोमा देख्न सक्ने यहाँको भिजनहरू हुनसक्छ नि। भविष्यसम्मलाई कुन काम गर्न सक्ने, कुन कर्म गर्न सक्ने, कसरी जीवन निर्वाह गर्न सक्ने होइन, यो सम्पत्ति कसरी जोड्न सक्ने, कसरी सफल रहन सक्ने भन्ने कुराको त्यो दृष्टिकोण रहन सक्छ नि। यो चतुर्थ स्थानबाट हेर्ने भएको हुनाले तपाईँको लागि यो चतुर्थ स्थानले धेरै कुराको सफलताहरू दिने गर्दछ। त्यस्ता कुराकोपट्टि पाटोमा तपाईँ सफल बन्नुहुनेछ कि चाहे तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू घरबार बनाउन सक्ने खालका कुराहरू हुनसक्छ नि, सम्पत्ति जोडिन सक्ने खालको कुराहरू हुनसक्छ नि, जुन कुनै वातावरणका कुराहरू हुनसक्छ नि, ती कुराको वातावरणहरू तपाईँले पाउनुहुनेछ, ती सफलताहरू हुनेछ नि, ती सफलताहरू पाउनुहुनेछ। चाहे तपाईँको लागि त्यो सम्पत्तिका यो जग्गा जमिनको कुराहरू हुन्छ होइन, चाहे तपाईँको लागि पारिवारिक सुखको कुराहरू हुनसक्छ वा जग्गा जमिनसँगै रहेर तपाईँको लागि यसले पारसँगै सवारी साधनको कुराहरू हुन सक्छन्। सबै प्रकारका सफलताहरू हुन्छ नि तपाईँको जीवनमा। यसले अवश्य पनि त्यस्ता खालको सफलताहरू तपाईँको लागि प्राप्त रहने गर्दछ। तपाईँ लिन चाहनुहुन्छ भने भनिन्छ नि, ईश्वरले त तँ आँट म पुरा गर्छु भनिन्छ नि। हो, तपाईँ आँट गर्नै पर्छ क्या, तपाईँले त्यो लक्ष्य लिनै पर्छ। त्यो लक्ष्य दिने स्थानमा के छ? देवगुरु बृहस्पति छ। कहाँ कहाँको मालिक छ? एउटा लाभ हाउसको छ, अर्को धनस्थानको मालिक छ। के गर्दछ यसले? वाहन आदिको शुभहरू, यहाँ लाभहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँ कुनै प्रकारको पारिवारिक कुराहरूकोपट्टि पाटोको होस्, झैझमेलाका कुराकोपट्टि पाटो सामना गर्नुभएको थियो भने ती कुरालाई पनि यसले बिस्तारै तपाईँलाई मिलाउने प्रयास गर्दछ। स्वास्थ्य सम्बन्धीका कतिपय कुराहरू इस्युहरू तपाईँलाई आइरहेको परिस्थिति छ नि, ती कुराबाट पनि तपाईँ अब सुधार हुँदै जान सकेको वातावरणहरू तपाईँलाई रहने गर्दछ। तपाईँ माइग्रेन सम्बन्धी कतिपय तनावका योहरू कतिपय कुराहरू योहरू तपाईँलाई रहने गर्दछ नि। अब बिस्तारै यसले तपाईँलाई त्यो सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँमा क्रिएट रहने गर्दछ। फलस्वरूप तपाईँको लागि चाहिँ जमिनहरू किन्न चाहनुहुन्छ भने त्यो पुरा हुन सक्ने, घर बनाउन चाहनुहुन्छ त्यो पनि घर बनाउन सक्ने वातावरणको लेभलको पाटो तपाईँ पुग्न सक्ने होइन। सवारी साधनहरू हात्ती घोडाको कुराहरू बताउँछ जुन चतुर्थ स्थान हो यो, त्यो कुराबाट तपाईँलाई केही कुराको हुन्छ नि भनेको पहिला पहिलाको भाषामा चाहिँ हात्ती घोडाको योगहरू रहने, ती कुरा भनेको अहिले आधुनिक तरिकाले भनेको सवारी साधनहरू, ट्राभलहरू, मनोरञ्जनको कुराको पनि पाटोमा रहने। माताको हाउस पनि यही स्थान हो। माता हुन्छ नि, आमाको आशीर्वादहरू यहाँको लागि अपार, यस्तो खालको अपार कृपाहरू मिल्नुले तपाईँलाई महत्त्वपूर्ण प्रकारको ऊर्जाहरू क्रिएट रहन सक्नु, यहाँलाई सोध्दै नसकेको कामहरू पनि यस्ता खालको सकारात्मक प्रकारको भाइब्सहरूले गरेर बन्न सक्नु, यस्ता कुरालाई इन्डिकेट गराउँछ भने शिक्षा स्थानमा जान चाहन्छु। पञ्चम स्थानमा, पञ्चम स्थान भन्ने बित्तिकै यहाँको लागि तपाईँको शिक्षासँग सम्बन्धित हाउस हो।
तपाईँ यदि कुम्भ राशि भएका प्रिय मानवहरू मेडिकल लाइन सम्बन्धीका विषयवस्तुपट्टि पाटो तपाईँ पढ्ने चाहना छ, तपाईँ हालसालै तपाईँ अब भर एसएससी दिएर भन्नुभएको छ वा तपाईँ +2 पढेर भन्नुभएको छ, साइन्सका विषयवस्तुहरू तपाईँ पढेर भन्नुभएको परिस्थिति छ भने तपाईँलाई यसले प्राविधिक लाइन सम्बन्धी, मेडिकल लाइन सम्बन्धी, टेक्नोलोजीसँग सम्बन्धित प्रकारको IT इन्जिनियरिङसँग सम्बन्धित सेक्टरको पट्टि पाटोको केन्द्रित यसमा चाहनाहरू बढिरहने भएको हुनाले यो सेक्टरमा लाग्नु होला, राम्रो रहन सक्छ। अब अग्रज त्योभन्दा माथिल्लो लेभलको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ, तपाईँ कुनै पनि प्रकारको शिक्षाहरू ग्रहणहरू गर्नुभएको छ नि, प्राविधिक होस्, चाहे कमर्स होस्, चाहे तपाईँ होटल लाइन सम्बन्धी कुनै पनि प्रकारको काम कार्य किन नहोस्, अथवा यहाँले सञ्चारकर्मी कतिपय कुराहरू, डिजिटल प्लेटफर्महरू, कलाकारिताको बढी पाटोमै किन नहुने, यस्ता प्रकारका फिल्डको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई अहिले सफलता दिने गर्दछ। किनभने मङ्गल ग्रह बसेको छ नि यो स्थानमा। मङ्गल ग्रह के हो? मङ्गल ग्रह हाम्रो शरीरमा हेर्नु पर्दाखेरि यो एउटा ब्लडको कारक ग्रह हो। यो आफूभन्दा साना भाइहरूको प्रयत्न गर्न सक्ने यहाँको कारक ग्रह पनि यही स्थान हो। यो स्थानको मालिक यहाँको लागि बुध ग्रह हो र यो बुध ग्रह चाहिँ धन स्थानमा रहेर बस्दैछ भनेपछि तपाईँलाई के रहन सक्छ? खानपिनका सोखिमहरू रहन सक्छन्। यहाँ दोस्रो स्थानमा गएको बुधले के गर्छ भने खानपिनको सोखिम तपाईँलाई बढाउन सक्दछ, मिठो खाने होइन, अथवा यसै पकाउनु पर्छ कि यसै भनिरहेका बाटोहरू रहन सक्छ। तपाईँले बनाइसकेको त्यो भोजनहरूको टेस्ट अर्को व्यक्तिले लिँदाखेरि वाउ भन्न पर्ने खालका कुराहरू रहन सक्ने, त्यही भोजनको त्यही खालका विषयवस्तुको बार बार प्रशंसा गरिरहन सक्ने खालका योगहरू पनि यो पञ्चम स्थानमा बसिरहेको बुधले गरेको गोचरको अवस्थाले पनि तपाईँलाई पार्न सक्दछ। मङ्गल ग्रहले साहस हेरिन्छ, ऊर्जा हेरिन्छ, त्यो खालको योगले गर्दा पनि तपाईँलाई त्यस्ता खालको ऊर्जासँग सम्बन्धित प्रकारका फिल्डहरूकोपट्टि पाटोमा तपाईँ एक्टिभ रहनुहुनेछ। तपाईँ एग्रेसिभ तरिकाले काम कार्यहरूलाई सम्पन्न गराउन सक्ने क्षमता तपाईँमा रहने गर्दछ। छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानभन्दा अगाडि म पञ्चम स्थानबाट तपाईँ यो सन्तानको हाउस पनि यही स्थान हो। सन्तान सम्बन्धी कतिपय कुराहरू हुन्छ नि, सन्तानको भाग्य भविष्यले पनि तपाईँको लागि जीवनको बढी पाटोमा केही ऊर्जाहरू पाउनु होइन, र सन्तानले अब अलिकति केही गर्न सक्छ भन्ने खालको बढी पाटो पाउन सक्नु, सन्तानले जागिरै पाएको थिएन भने जागिर पाउन सक्नु। किनभने पाउन सक्नु भन्दाखेरि यो स्थानबाट गर्दा यो दशौँ स्थान हो। यो स्थानको मालिक दशौँ स्थानमा गएको छ नि, यहाँबाट भन्दा दशौँ स्थानमा, तर यो धनस्थान हो, तर यहाँबाट गन्दा मात्रै दशौँ स्थान। दशौँ स्थान भनेको यो राज्यको स्थान हो, काम कर्मको स्थान हो। भनेपछि तपाईँको पुत्रले, तपाईँको सन्तानले शिक्षा दीक्षा अझ राम्रो हाइटमा लिने, जागिर पाउनु भएको छैन जागिर पाउन सक्ने, वैदेशीतिरको पट्टि पाटोको योगहरू खोलिन सक्ने, सरकारी जागिरहरू कतिपय कुराको योगहरू तपाईँको जन्म आफ्नै यो सन्तानको नाममा जन्मपत्रिकामा योग छ, तर त्यो योग चाहिँ को मामिलाहरू चाहिँ पुरा हुनको लागि ग्रह गोचरले केही समय दिएको परिस्थिति छ। यो कुरा पनि सफलताहरू पाउन सक्ने खालका चान्सेसहरू एकदम धेरै रहनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, यहाँहरूले प्लानिङ गर्नुहुन्छ नि, सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ नि, त्यो प्रकारको योग पनि तपाईँलाई रहनेवाला छ। भनेपछि छैटौँ स्थानमा शत्रु हेरिन्छ नि, यो स्थानमा के छ? यो स्थानमा शत्रु हेरिने भएको हुनाले यो स्थानमा चन्द्रमा ग्रह रहने भएको हुनाले तपाईँ कहिले एकदम साथी सङ्गतबाट कहिले धेरै माथि पुग्नुहुनेछ, कहिले साथी सङ्गतकै कारणले गर्दा तपाईँ डुब्नुहुनेछ, कहिले साथी सङ्गतले तपाईँलाई गएर प्रशंसा गर्न सक्नेछन्, कहिले खुट्टा तान्न सक्नेछन्। यी एवं कुराहरू हुन सक्ने यस्ता खालका योगहरू तपाईँले आफ्नो जीवनको बाटोमा अनुभव गर्ने खालका समय परिस्थितिहरू तपाईँलाई बनेको अवस्था छ। तपाईँको लागि यसले गुप्त प्रकारका समस्याहरू, महिनावारीसँग सम्बन्धित समस्याहरू, यसले सम्बन्धित इस्युहरू पनि तपाईँलाई सामान्य ढङ्गबाट यसले अलिअलि दिन सक्छ होइन। र यहाँलाई ऋणको कुराहरू हुन्छ नि, ऋण सम्बन्धी आर्थिक व्यवहारहरूसँग खर्चको बाजारहरू अलिक बढी भइरह्यो, मेरो अलिक सेफ ल्यान्डिङ भएन, जोगिएन, यस्ता कुराहरू हुन्छन्। यस्ता खालका समस्याहरू पनि तपाईँ लाइफमा अलिअलि पाउनुहुनेछ। तर पनि यो कुरा पनि तपाईँलाई लङ लास्टिङ तरिकाले जाने होइन, अब सुधार हुँदै जाने खालको वातावरणहरू तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू यस्ता खालको कुरा पनि तपाईँले महसुस गर्नुहुनेछ कि कहिले चैत्र महिनामा, यही वर्षको अन्तिम महिना पनि हो। यो स्थानको मालिक के छ? सूर्य ग्रह हो। यो स्थानको के घर हो? यो स्थानको घर भनेको यहाँको लागि दाम्पत्य जीवनको स्थान हो। दाम्पत्य जीवनको स्थान कहाँ जाँदैछ? आफ्नो घरबाट आठौँ स्थानमा जाँदैछ भने के रहन सक्छ? तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यसले म्यारिड लाइफको सम्बन्धित प्रकारका समस्याहरू हुनसक्छ नि, जुन कुनै समस्याहरू पाउन सक्छ नि, कोही कोही कतिपय कुराहरू बढ्न सक्छन्। तपाईँको यदि कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँ म्यारिड लाइफमा जोडिनु भएकै थिएन होइन, अथवा मलाई यस्तो प्रकारको पात्रहरू खोजीकोपट्टि पाटो रहोस् बनोस् भन्ने खालकोपट्टि पाटो छ नि, यस्ता कुराकोपट्टि पाटोको अभिलाषाहरू छ नि, महत्त्वकाङ्क्षा छ नि, यो महत्त्वकाङ्क्षाहरू झन् झन् वृद्धि रहने, झन् झन् बढ्ने खालको समय परिस्थिति चाहिँ तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँले महसुस गर्नुहुनेछ। र केही कुराको डिट्याचमेन्ट त यसले अवश्य पनि बनाउनेछ, किनभने यो स्थानको पार्टनरसँगको हाउस हो, दाम्पत्य जीवनको सँग हाउस भएको हुनाले यो स्थानबाट आठौँ स्थानमा जानु भनेको त तपाईँलाई केही नोक्सानी त भन्नु हो। भनेपछि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँ पार्टनरसिपको काम कार्य गर्नुहुन्छ भने केही डिट्याचमेन्ट यसले बनाउने होला छ। अथवा तपाईँ एउटा ठाउँमा काम गर्नुहुन्थेन अर्को ठाउँमा जानुहुनेछ, वा तपाईँ दुईजना बिचकोपट्टि पाटोमा केही कुराहरू हुन्छ नि जुन समझदारीमा छलफलमा गर्नुपर्ने कामहरू हुन्छन्, ती कार्यले थोरै रोकावट आउन सक्नु, समस्याका इस्युहरू घटनाक्रमहरू अलिकति बनिन सक्नु, यस्ता कुरालाई पनि यसले इन्डिकेट गराउने होला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, त्यो मानेमा पनि तपाईँको लागि पार्टनरसिपकोपट्टि पाटोमा थोरै झमेलाहरू त आउँछ हो। तर यदि तपाईँ मेरिड लाइफकोपट्टि पाटोमा जोडिसक्नु भएको थियो, तपाईँको कतिपय कुराहरू समस्याका योगहरू, कोर्ट कचहरीका योगहरूमा पुगिसकेको अवस्था छ, अब के रहन सक्छ भन्दाखेरि तपाईँको लागि के गर्ने, यो छोड्ने, यसलाई बोक्ने, योलाई सही ट्र्याकमा लाने, कुन खालको एउटा त्यो निचोड दिनुपर्ने हो नि, कुन खालको मार्ग निर्देश दिनुपर्ने हो नि, यो समय तपाईँलाई यही महिनाले निर्धारित गर्ने गर्दछ तपाईँ प्रिय महानुभावहरू। त्यसले गर्दा पनि तपाईँको लागि यो महिना के रोचक हुनेवाला छ। महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू हुनसक्छ नि, बरु थोरै खाने आनन्दसँग जिउन त बरु यति धेरै पीडा प्रकारका, यति प्रकारका पीडा, यति प्रकारको समस्याहरू किन लिएर बोकेर बसिरहन्छ त, नचाहिने भारी किन यो बिसाइरहनुहुन्छ त, जुन भारी जुन प्रकारको समस्याहरू यसै बिसाइयो यसै बोकियो, त्यो कुरालाई अब किन बोकेर हिँडिरहनु त, यो विष अथवा यो खराब तत्त्वलाई यहीँ छोडिदिउँ भन्ने खालका भावनाहरू आउन सक्छ नि। चाहे जुनसुकै प्रकारको मेरिड लाइफको कुराहरू हुन सक्छन् वा पार्टनरसिपको यो कुराहरू हुन सक्छन्, कूटनीतिक मर्यादामा तपाईँलाई दिएका सुझाव सल्लाहका यो विषयवस्तुको पाटोमा हुन सक्छन्। यी सबै कुरालाई हेर्ने स्थान भएको हुनाले यी सम्बन्धीपट्टि पाटोका यस्ता खालका विचारहरू, यस्ता खालका भावनाहरू चाहिँ जन्मिन सक्छन् तपाईँ आफ्नो मानस पटलमा यो महिनाकोपट्टि पाटोमा। तर रहस्यमय ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ कि यो महिना, किन यो स्थान रहस्यमयको स्थान हो नि त, यो स्थानबाट हेर्दाखेरि तपाईँ रहस्यमय ढङ्गले अगाडि बढ्नुहुनेछ। सबैको लागि भनिरहेको छैन, जो जसको लागि चाहिँ केही समस्याहरू बनेको पछि छन् तिनीहरूको लागि मात्रै हो यो कुराहरू। तपाईँ राम्रै भइरहेको मान्छेहरूलाई चाहिँ केही सामान्य समस्याहरू त आउन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ तपाईँको दुईजना पार्टनरसिपको पनि पाटोमा वा विचारहरूको कतिपय कुराहरू चाहिँ पनि पाटोमा यो खालको टाइममा चाहिँ गएर एउटाले यसो भन्ने अर्कोले अर्को भन्ने केही कुराको असमझदारीहरू बन्न सक्छन्, यी कुराको पाटो रहन सक्छ भने आठौँ स्थानबाट हेर्दाखेरि रहस्यमयको स्थान हो, गुप्त रङ हाउस हो, यहाँ केतु ग्रह बसेको छ। के सम्बन्धीपट्टि पाटोमा टाढा रहनुहुनेछ तपाईँ भौतिक जगतकोपट्टि पाटोबाट तपाईँ थोरै अध्यात्मकोपट्टि पाटो अथवा तपाईँ खोज अनुसन्धानकोपट्टि पाटो, रिसर्चकोपट्टि पाटोतिर केन्द्रित रहनुहुनेछ। किनभने यो स्थान भनेको अध्यात्मको हाउस हो, गुप्त रहस्यमयको हो। तपाईँ यदि चलाक रहनुहुनेछ कि जुन कुनैपट्टि पाटो हुन्छ नि तपाईँ त्योपट्टि पाटोबाट यसले यसो गर्न खोजिरहेको छ, यसले यस्तो आँटिरहेको परिस्थिति छ, यसको विचार यस्तो जन्म भइरहेको छ, यसले खराब विचारहरू खराब सोचहरू राखिरहेको परिस्थिति छ, यी पनि समस्याहरू हुनसक्छ नि। यस्ता कुराहरू तपाईँलाई पर्न सक्छ भने ब्याक पेनहरू, ढाड सम्बन्धीका योगहरू, कब्जियतका कुराहरू तपाईँलाई पर्न सक्ने चान्सेसहरू धेरै छ। यो कुरा पनि तपाईँ जोगेर अगाडि बढ्नुहोस्। नवौँ स्थानको भाग्यको हाउस, भाग्यले तपाईँलाई जे काम गर्नुभएको थियो नि विगतको टाइमिङमा जुनसुकै काम गर्नुभएको थियो नि त्यो कामले तपाईँलाई ठगिरहेको परिस्थिति थियो, तपाईँ धोकाधडीहरू पाइरहनु भएको थियो भने अब भाग्यले साथ दिनेवाला छ। किन भन्दाखेरि यो स्थानको मालिक कहाँ जाँदैछ, यो स्थानको मालिक लग्नमा जाँदैछ, त्यो नि आफ्नै परम मित्र शनिसँग गएर बस्दै गर्दाखेरि यहाँको लागि जुन शनि ग्रहले पारेको शश नामक राजयोग सँगसँगै तपाईँको लागि भाग्यमा एउटा नयाँ प्रकारको एउटा उत्साह, नयाँ प्रकारको उमङ्ग तपाईँको जीवनमा आउन सक्ने भएको हुनाले तपाईँले यस्ता खालकोपट्टि पाटोबाट नै अगाडि बढ्नुहुनेछ कि जुन भाग्यले तपाईँलाई सपोर्ट दिनेवाला छ, भाग्यमा एउटा नयाँ आयाम आउनेवाला छ। वैदेशिक सम्बन्धीका यात्राहरू, कतिपय कुराहरू यस्ता खालको प्लानिङहरूमा को पाटो होइन, यस्ता कुराको पाटोमा अड्किरहनु भएको थियो भने त्यो पुरा हुन सक्नेछ। धर्म कर्म अध्यात्म सबै कुराहरूलाई पनि विश्वास गरेर सबै कुराहरूलाई आस्थासँग राखेर तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, कर्मस्थानतिर जान चाहन्छु। कर्मस्थानको मालिक के हो? मङ्गल ग्रह हो। आफ्नो घरबाट कहाँ जाँदैछन्? आठौँ स्थानमा जाँदैछन्। के रहन सक्छ? काम कार्यमा हतारमा गर्न सक्ने खालको डिसिजनहरू तपाईँमा रहने गर्दछ। काम कार्य हतारमै गरेको कारणले गर्दाखेरि त्यो काम कार्यमा इस्यु आउन सक्दछ, कम्युनिकेसनहरू देखिन सक्दछ। त्यो कुरामा चाहिँ तपाईँ ध्यान दिनुपर्ने परिस्थिति रहन्छ। अलिकति धैर्य भएर बिस्तारै गरेर होइन, अथवा अर्काको भाउ अर्काको कुराहरू जे सुने हो त्यो कुराहरू नभनिकन आफ्नो काम कार्य र वफादारपट्टि बाटोमा तपाईँ अगाडि बढ्नुहुन्छ भने यो समय तपाईँलाई काम कार्यले पनि सफलता दिनेछ। तपाईँ आफ्नै बौद्धिकताको लेभल, आफ्नै बुद्धि विवेक खियाएर अगाडि बढ्नुहुनेछ कि तपाईँ त्यो ढङ्गबाट सफल रहनुहुनेछ। यहाँ यो स्थानको मालिक जुन कर्मस्थानको मालिक कहाँ आउँदैछ? पञ्चम स्थानमा आउनेछ। पञ्चम स्थानको यो बुद्धि विवेक हो, बुद्धि विवेक लगाएर गर्नु। यो स्थानको मालिक कहाँ जाँदैछ? बाणीसम्म जाँदैछ। भनेको काम कार्य गर्नभन्दा बोल्न बढी लाग्नुहुनेछ कि त्यो काम बोल्न बढी लाग्नु भने तपाईँ समस्या पर्न सक्नुहुनेछ। बोल्नभन्दा कामतिरलाई बढी टार्गेट दिनुहोस्, हतारमा भन्दा बिस्तारै एकदम राम्रो तरिकाले गर्नुहोस्, नहडबडाइकन, नआत्तिकन, धैर्यता तरिकाले अगाडि बढ्दा तपाईँलाई काम कार्य नयाँ प्रकारको जिम्मेवारीले तपाईँलाई दिनेवाला छ। विभिन्न प्रकारका यहाँलाई जुन यो खालको समयको बढी पाटोमा केही उपहारहरू, केही महत्त्वाकांक्षाहरू तपाईँलाई मिल्नेवाला छन्। यहाँको लागि आम्दानीको स्थानले त्यो स्थान इन्डिकेट गर्नुहुन्छ। चाहे तपाईँ जुनसुकै प्रकारको यो आम्दानी इन्कम गर्नुहुनेछ नि, चाहे तपाईँ जीवनसङ्गीबाट पाउनु पनि आम्दानीका कुराहरू रहन सक्छन्, उनीहरूले गरिदिएको त्यो फाइदाका योगहरू रहन सक्छन्। यहाँको लागि तपाईँ आफ्नै बौद्धिकताको लेभलको पनि पाटो रहन सक्छ, मान सम्मानको योगहरू रहन सक्छन्। जुन पनि पाउनु पनि यहाँको हुन्छ त्यो लाभका कुराहरूको बढी पाटो त तपाईँलाई यो सफलता नै दिनेवाला छ। किनभने यसको मालिक सुख हाउसमा आएर बसेको छ, जुन कुराहरू माथि नै भनेको छु। भनेपछि 12औं स्थानबाट स्वामी लग्नमा आएर बसेको छ नि त, यहाँ इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धीको हाउसको स्वामी लग्नमा आएर बसेको छ। के रहन सक्छ? वैदेशिक सम्बन्धीको काम पर्खाइमा रहनुहुन्छ भने काम पुरा हुन सक्छ। यहाँको लागि काम ढिलै हुन्छ तर पुरा हुन सक्छ होइन। के भन्दाखेरि शनि ग्रह न्यायको देवता हो, न्यायसँग सम्बन्धित काम कार्यहरूको पट्टि पाटोमा ध्यान दिनु होला। तपाईँको घरको यो के डिरेक्सन हो? पूर्व डिरेक्सन हो। पूर्व डिरेक्सनको पट्टि पाटोमा केही समस्याहरू त बढ्न सक्छन्। घरको कुरामा होस्, कुनै प्रकारका इस्युको पट्टि पाटोको केही न केही प्रकारको ऋण, केही न केही प्रकारको समस्याहरू तपाईँको लाइफमा आउन सक्ने हो चान्सेस भने रहेको हुनाले तपाईँ पूर्व डिरेक्सनको पट्टि पाटोलाई क्लियर गरिदिनु होला, डिस्टर्ब खालको वातावरण नगर्नु होला। किनभने तपाईँ यदि शनि ग्रहले वायु प्रधान र पश्चिम प्रकारको यो डिरेक्सनमा यसले प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँ यदि घरको दक्षिण पश्चिमकोपट्टि पाटो, पश्चिमतिरकोपट्टि पाटोमा यदि आफ्नो शयन कक्ष आराम कक्ष बनाउनुहुन्छ भने ध्यान दिनु होला। किन तपाईँ मध्य साढे सातीमा रहनु र त्यो खालको प्लानेट सर्न सक्नु, अब सर्ने खालको समय यही महिनामा हो, त्यसले पनि तपाईँलाई ऊर्जाहरू दिने गर्दछन्। तर पनि त्यो डिरेक्सनको बढी पाटोमा, त्यो पश्चिमतिरकोपट्टि पाटोमा भागतिर पार्नुहुन्छ भने तपाईँलाई ग्रह गोचरले अलिकति थोरै समस्याका योगहरूमा बढी पाटो पार्न सक्छन्। कन्फ्युजनहरू, शङ्का उपशङ्काहरू, लेट महसुसहरू, बन्न लागिरहेको कामहरू बन्न बन्ने, आफ्नो भागमा आइसकेको कुराहरू खोसिन सक्ने, यस्ता कुराहरू सिचुएसन पार्न सक्छ। जुन कुराले गर्दा वैदेशिक सम्बन्धीको कुराहरू नबन्ने, मनमा अनावश्यक प्रकारका तानाहरू बहिरहन सक्ने, खेलिरहन सक्ने, यस्ता खालको चान्सेसहरू तपाईँलाई रहनेवाला छन्। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि यहाँको लागि यो महिनाको बढी पाटोमा कुन त्यस्ता खालका काम कार्यले सफलता दिन्छ र कुन त्यस्ता उपाय गर्नुपर्ने परिस्थिति छ त भन्नभन्दा अगाडि यहाँलाई भन्न चाहन्छु, तपाईँ यदि यो खालको काम कार्य गर्न चाहनुहुन्छ भने तपाईँले सुरुमा त सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषय त ब्राउन कलरको, खैरो कलरको कपडाहरू लगाउनु, त्यो तपाईँलाई शुभ रहन सक्छ। त्यसै गरी यहाँको लागि अर्को छ सेतो कलरहरूको बढी पाटो होइन, हल्का यसले निलो कलरको बढी पाटो राम्रो रहन सक्छ, पिङ्क पहेँलो कलरको बढी पाटो अलिअलि राम्रो रहन सक्छ, गुलाबी कलरहरू तपाईँलाई शुभ रहन सक्छन्। यी कुराहरू कलरहरू कपडाहरू तपाईँलाई शुभ रहन सक्छन्। भनेपछि तपाईँको लागि चैत्र महिनामा कुन दिनहरू सबैभन्दा बढी घातक छन् त? तपाईँको नक्षत्र अनुसारबाट यस्तो दिनहरू अशुभ छन् कि जुन दिनहरूले तपाईँ यो दिनहरूको बढी पाटोमा केही न केही समस्याको इस्युहरू तपाईँलाई पक्का पनि बनाउन सक्दछ। यी दिनहरू तपाईँलाई वाच गर्नु होला। शुभ कार्यहरू गरेर तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू छन् तपाईँलाई। यो खालको टाइमिङको यो खालका दिनहरूको बढी पाटोमा हेर्नु पर्दाखेरि शुभ कार्य भनेको बिजनेस गर्न चाहनुहुन्छ, लामो दूरीको यात्रा गर्न चाहनुहुन्छ, वा कोही कसैसँग तपाईँको केही सिग्नेचरहरू सन्धिहरू गर्न चाहनुहुन्छ, एकदम धेरै ध्यान दिनु होला। पाटो सरसापर दिनुहुन्छ, ध्यान दिनु होला। है, स्वास्थ्यसँग सम्बन्धित कतिपय कुराहरूको बढी पाटोमा खानपिनको कुरामा ध्यान दिनु होला। है, सबैको बोल्दा विचार गर्नु होला, हिँड्दा विचार गर्नु होला, यो कुराको बढी पाटो विचार सँग साथी सङ्गतहरूबाट जोगिनु होला, यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ धनिष्ठा नक्षत्रकोबाट तेस्रो चरणको र चौथो चरणको पाउ राशि नाम गो अथवा गेबाट तपाईँको राशिको नाम आउँछ भने चैत्र महिनामा तपाईँलाई यी दिनहरू सबैभन्दा हानिकारक छन्। यी दिनहरूमा तपाईँ सावधान हुनुहोस्। बाँकी दिनहरू तपाईँलाई शुभ नै छ। जुन दिन भन्छु नि तपाईँलाई मैले यहाँ गुरु अथवा गेबाट आउन सक्ने धनिष्ठा नक्षत्रको लागि यी दिनमा चाहिँ तपाईँलाई खराब हुन्, बाँकी दिनहरू तपाईँलाई यसरी शुभ हो। भनेपछि तपाईँलाई चैतको 1 गते खराब, चैतको 6 गते खराब, चैतको 8 गते खराब, चैतको 10 गते खराब, चैतको 15 गते खराब, चैतको 17 गते खराब, चैतको 19 गते खराब, चैतको 24 गते खराब, चैतको 26 गते खराब, चैतको 28 गते पनि तपाईँलाई खराब दिनहरू रहेको अवस्था छ। तपाईँ यदि विदेशतिर रहनुहुन्छ, तपाईँलाई यदि तारिकमा कुन तारिक खराब छ त भन्दाखेरि हेर्नु पर्दाखेरि तपाईँलाई मार्चको 14 तारिक खराब, मार्चको 19 तारिक खराब, मार्चको 21 तारिक खराब, मार्चको 23 तारिक खराब, मार्चको 28 तारिक र यहाँलाई मार्च महिनाको 30 तारिक खराब छ भने त्यसै गरी यहाँलाई अप्रिल महिनाको 1 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक तपाईँलाई सबैभन्दा खराब छन्। तपाईँलाई अरू बाँकीहरू चाहिँ शुभ छन्। त्यसै गरी तपाईँ कुम्भ राशिको हुनुहुन्छ, तपाईँ शतभिषा नक्षत्रबाट गो सा सी सुबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। चैतको 2 गते खराब, चैतको 7 गते खराब, चैतको 9 गते खराब, चैतको 11 गते खराब, चैतको 16 गते पनि खराब, चैतको 18 गते खराब, चैतको 20 गते खराब, चैतको 25 गते खराब, चैतको 27 गते खराब, चैतको 29 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्थाहरू छ। यदि तपाईँको चाहिँलाई तारिकमा हेर्नुपर्दा चाहिँ यहाँलाई मार्च महिनाको 15 तारिक खराब, मार्च महिनाको 20 तारिक खराब, मार्च महिनाको 22 तारिक खराब, मार्च महिनाको 24 तारिक, मार्च महिनाको 29 तारिक र मार्च महिनाको 31 तारिक खराब छ भने त्यसै गरी यहाँको लागि चाहिँ अप्रिल महिनाको 2 तारिक खराब छ, 7 तारिक खराब छ, त्यसै गरी 9 तारिक खराब छ, 11 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेको अवस्थाहरू छ। त्यसै गरी तपाईँ कुम्भ राशि नै हो, तपाईँको पूर्व भाद्रपदको नक्षत्रबाट से सो दाबाट तपाईँको राशिको नाम आउँछन्। चैत महिनामा खराब दिनहरू यस प्रकार छन् तपाईँको लागि मात्र। 1 गते खराब छ, 3 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 21 गते खराब छ, 26 गते खराब छ, 28 गते खराब छ, 30 गते खराब दिनहरू रहेको अवस्था छ भने तारिकमा हेर्नुपर्दा यहाँलाई मार्च महिनाको 14 तारिक, मार्च महिनाको 16 तारिक, मार्च महिनाको 21 तारिक, मार्च महिनाको 23 तारिक, मार्च महिनाको 25 तारिक, मार्चको 30 तारिक र यहाँलाई अप्रिल महिनाको 1 तारिक, अप्रिलको 3 तारिक, यहाँलाई अप्रिल महिनाको 8 तारिक, अप्रिलको 10 तारिक र अप्रिलको 12 तारिकको तपाईँलाई सबैभन्दा अशुभ दिनहरू छन्। यी तारिकहरूमा तपाईँलाई सबैभन्दा अशुभ भएको हुनाले यी तारिकहरूमा कतिपय कुराहरू गर्दाखेरि तपाईँ ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँको लागि रहनेवाला छ। र तपाईँ यो समयको बढी पाटोमा तपाईँले मसँग आफ्नो जन्मपत्रिकाहरूमा के कस्ता ग्रह दशाहरू चलेको परिस्थिति छ, के के कस्ता त्यस्ताहरू उपाय गराउन चाहनुहुन्छ हैन, के गर्नुपर्छ भन्ने कुराको त्यस्तो जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुन्छ। त्यहाँबाट मात्रै तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ भन्ने कुराहरू जानकारी राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल, यो मेरो भिडियो तपाईँको लागि, यो भिडियो तपाईँले पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई तपाईँले अहिलेसम्म प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा यस्तै अर्का नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा हुने आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।